नेपालमा पत्ता पत्ता स्याम्पूहरू देखेको बानी है, यहाँनिर यसो स्याम्पू देख्दाखेरि त कस्तो रमाइलो मजा पो आउँदो रहेछ है। Hello hello, welcome to my another mini vlog है। आज चाहिँ म सामानहरू किन्नु जाऊँ भनेको साथीहरूसँग छुट्टीमा। साथीहरूको सबैको ड्युटी परेछ के, अनि के गर्नु, ड्युटी परेछ खानु त पऱ्यो, तर म एक्लै भए पनि जाँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ है। साथीहरू के गर्नु, नेपालमा त डुबान परेर नेपाल बगाउन लागिसक्यो। अब मलेसिया पनि सुरु भयो जस्तो छ, मलेसिया पनि सुरु हुँदैछ दसैँको झरीहरू हेर्नु। फाइनली गाइस म त लोटसमा आइपुगेँ है। अब महिनाभरिको लागि रासन किन्नु छ भित्र गएर। आउनु हेर्नु होला सबैजनालाई म के के किन्दैछु है। साथीहरू माथितिर जाँदैछु। अनि हाम्रोतिर चाहिँ के नेपालतिर भयो पहिला पहिला सिँढी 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 भएको थियो नि, त्यही भएर चढ्न सजिलो लाग्थ्यो। यो त सिधा रहेछ क्या प्लेनबाट, कस्तो कस्तो फिल भइरहेको छ, कस्तो रमाइलो हुँदो रहेछ है। कति राम्रो सिन हेर्नु न यहाँनिर। साथीहरू अब जाँदैछु है म सामान किन्नुको लागि। अब के के छ हेरौँ। सामान लिन आइरहेको छु म, किन्न गइरहेको छु म, के किन्न गइरहेको छु थाहा छैन। अब गएर हेर्छु है के के सामान छ, मरमसलाहरू के चाहिएको छ, गएर चट्ट लिनु पर्यो। अब साथीहरू है दसैँ आउँदैछ होइन, मिठो मिठो त खानु पर्यो, त्यही भएर चामल हेर्दैछु है। लामो चामलको माम खानु हो कि बास्ना आउने चामलको माम खानु, म कन्फ्युज भएँ है। लामो चामल खानु पर्यो मिक्स गरेर है, मिठो हुन्छ नि। गाइस सामानहरू पनि मैले चामलहरू त किनिसकेँ, अब मरमसलाहरू किन्नु पर्यो। जाँदैछु मरमसलाको सप कता छ, ठाउँ चाहिँ एकदम राम्रो रहेछ, आउनु होला सबै है। एकदम मलाई मनपर्ने ठाउँ आइपुगेको छु। छोरी मान्छेले एकदम मनपर्छ नि यस्तो यस्तो कुराहरू। हेर्नु है, हेर्नु है साथीहरू, तपाईँहरू आफ्नो साथीहरू लिएर आउनुभयो भने यता आउनु होला है। राम्रो राम्रो ठाउँहरू रहेछ सामानहरू। अब एउटा स्याम्पल लिनु पर्यो म। नेपालमा पत्ता पत्ता स्याम्पूहरू देखेको बानी है, यहाँनिर यसो स्याम्पू देख्दाखेरि त कस्तो रमाइलो मजा पो आउँदो रहेछ है साथीहरू। मेरो तपाईँहरूले भन्नुहुन्छ नि प्रत्येक भिडियोमा होइन, मेरो स्माइलको राज के हो, स्माइल मनपर्छ भन्नुहुन्छ नि होइन, म सेन्सोडाइन युज गर्छु, त्यही भएर हजुरहरूलाई मेरो स्माइल राम्रो लागेको। तपाईँहरूलाई पनि स्माइल राम्रो बनाउनु छ भने सेन्सोडाइन युज गर्नु है। तर मैले यसको विज्ञापन गरेको होइन है, रियालिटी कुरा भनेको ल। सकियो।
सोलगेट मेरो स्माइलको राजहरू देखिहाल्नुभयो होला। कोलगेट सोलगेट किनेर म अब तरकारी सरकारी लिन आउँदैछु। तरकारी हेर्नुपर्छ ल, मरमसला के छ कसो छ, मिठो मिठो त खानु पर्यो, जिब्रोलाई स्वाद त चाहियो साथीहरू। हेर्नु राम्रो आलु, कति राम्रो आलु, 2 रुपियाँ किलोको आलु कति राम्रो कि। खासै खाने त गरेको थिएन आलु, मासु हुँदा हुँदै आलु के खानु भन्ने मान्छे, तर आलु देखेर म राम्रो लागेको। फेभरेट प्लेस है यो चाहिँ, एकदम मलाई मनपर्ने ठाउँ हो। मलाई मात्रै होइन, प्रत्येक सबैले छोरी मान्छेलाई मनपर्छ होला है यो ठाउँ चाहिँ है। फाइनली साथीहरू मैले सामान किनिसकेँ, यति धेरै सामान किनेँ कि है, त्यही भएर एकजना भित्रको दिदीले सिस्टरले भन्नु कि यो किन्दा छिम्ती गिफ्ट दिनुभएको होइन। अब राम्रै भएर देखाउँछु तपाईँहरूलाई ल म। भयो। फाइनली साथीहरू सामान पनि किनिसकेँ है, 3 महिनाको लागि सामान पनि टन्न किनिसकेँ। अब ढुक्क भयो, अब 3 महिनामा बाहिर निस्किनेवाला होइन। सानो मिनी भ्लग बनाएको, सबैजनाले हेर्नु है। त्यहाँ साथीहरू म चाहिँ खाजा खानु लागेको है, यस्तो हेरेको चाउमिन जस्तै लागेर अर्डर गरेको त कस्तो खालको चिज के मिठै लागेन, र पनि पैसा परेको त खानु पर्यो है, मिठो मन नमाने नमाने पनि के गर्नु, यस्तै छ परदेशमा। स्वादै थियो त्यो। साथीहरू एकदम अब म चाहिँ है यस्तो हेरेको मोमोको स्टलभित्रमा नासी गोरेङहरू, अब भात भनौँ न नेपाली शुद्ध भाषामा भात राखेको रहेछ, अनि पुरा चाइनिज फुड रहेछ है। अनि म चाहिँ पुरा अब खाइदिउँ न त भनेर चाइनिज फुडमा गएर खाएको, यस्तो मेनुहरू त राम्रो लाग्यो है। अर्डर गरेको त हौ आलु हुन्छ नि, आलु उसिनेर त्यहाँनिर थुक्पा हालेको जस्तै रहेछ, खाम कि नखाम पो भएको छ। त्योभन्दा बरु मैले रुममा भात भुटेकै मिठो हुन्छ। फाइनली साथीहरू मैले 3 महिनालाई पुग्ने गरी टन्न सामान किनिसकेँ। अब म होस्टेल जाँदैछु। हजुरहरूले भन्नुभयो नि भ्लग बनाऊ भ्लग बनाऊ भ्लग बनाऊ भनेर, र पनि त्यही भएर मैले सानोतिनो यसो क्लिप काटेर मैले बनाइराखेको छु। तर पछि यताउति कहीँ घुम्नु पऱ्यो भने म राम्रो एकदम एडिटिङ गरेर मिलाएर बोल्नु सिकेर म बनाउने छु। आशा छ हजुरहरूले यो सानो भ्लग मैले हजुरले मन पराइदिनु हुनेछ भनेर। आजको लागि बाई बाई, टेक केयर।